आमाले त भन्थिन् तिमी गरिब छौ, आमाले त भन्थिन् तिमी गरिब छौ, कसैसँग अजम्बरी मायाको, कसैसँग अजम्बरी मायाको आश नगर्नु है भनेर। क्या मन छुने लाइन के कसम यार।
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ आफ्नो घरतिर? एकदम गाइज अहिले चाहिँ गर्मी लास्ट बढेको छ होइन। बुटोलमा चाहिँ बिहालै छ। हजुरको घरतिर के कस्तो भइरहेछ होइन, यसो कमेन्ट गरेर जानकारी गराउनु होला र सुरक्षित साथ बस्नु होला, किनकि लु चलिरहेको छ, दिउँसोमा गर्मी एकदम अत्याधिक रूपमा बढिरहेको छ भन्न चाहे सर्वप्रथम त। धेरै टाइमपछि चाहिँ म फेरि आइसकेको छु पुनः हजुरको भुवन बेलासे ब्लग्समा होइन। म चाहिँ स्वयं भुवन बेलासे। अब आज चाहिँ म खासमा के हो भने होइन, म चाहिँ आज पाल्पातिर जाँदैछु गाइस।
ल गाइज, म चाहिँ पाल्पातिर हिँडिसकेँ है। जे होस् बिहानको शीतलमै हिँडेपछि के हुन्छ भने मजाले घाम खान पाइन्न के, मजाले शीतलमा पुगिन्छ। त्यही पनि हुन त बुटोल कटेपछि त खासै घाम हुन्न, जाडो जाडो फिल हुन्छ। मैले चाहिँ हाफ टी सर्ट लगाएको छु, जाडो हुन्न त होला नि मलाई, तर पनि केही छैन, मौसम हो, मौसम अनुसार अनुकूल हुन सिक्नै पर्छ। त्यही पनि बुटोलमा चाहिँ लास्ट गर्मी बढ्यो, 42-43 डिग्रीसम्म पुग्यो यो गर्मी चाहिँ यो महिना होइन। आशा गरौँ कि 45 भन्दा माथि चाहिँ नजाओस् गर्मी। एउटा अचम्म छ क्या यार, खाडी मुलुक यार दुबईमा होइन आर्टिफिसियल रूपमा रेन गराइरह क्या, रेन हुन्छ नि त, बर्सात गराइरह। नेपालमा साला त्यो टेक्नोलोजी नै छैन क्या होइन। देशहरू होइन, अरू देशहरू कहाँदेखि कहाँ पुगिसके, हाम्रो देश भनेको सधैँभरि त्यही पुराना दलहरू भनेख, नयाँ दल भनेख लडेख, त्यही 84 मिसन 84 गर्न बाहेक केही छैन। लखन थापा चोक भनेको हाम्रो चाहिँ चौरा आइसकेका छौँ। यो भयो भने कहिल्यै सुध्रिने भएन कि यो बाटो धुलो यार। जनतन यति भयो, उता गएपछि त खै कहिले कहिले हिँड्दा पनि होइन, पल्युसनले गर्दाखेरि यो क्लाइमेट यस्तै छ कि होइन, सास फेर्न पनि गाह्रो भइरहेको कि बुटोलमा अहिले पुरा धुलै धुलो छ कि। बाइकमा बसेर हेलमेट लगाएर हिँड्दा त यस्तो छ भने अनि खालि पैदल हिँड्दा झन् कस्तो गाह्रो होला कि। हजुरहरूले यसो गेस गर्न सक्नुहुन्छ कस्तो कन्डिसन छ कि नेपालीहरूको लाइफमा। धेरै कुरा फेस गरेर क्या, फेस नगरेको केही छैन होला जस्तो लाग्छ क्या मलाई आफैलाई होइन। कहिलेकाहीँ त जसलाई आफूले होइन पुरा शिद्दतले माया गरिन्छ नि, होला त्यही मान्छेले छोडेर जान्छ क्या मान्छेहरूलाई होइन। देख्छु कि म आफू ब्याक हटिदिन्छ क्या, सक्दिनँ म रिलेसन उ गर्न यो गर्न। अरे बाबा, आफ्नो लोयल पार्टनर पाएको छ भने रिलेसन उ गर्न किन सकिन्न र यार। लगायत हामी चाहिँ बुटोलमा बसिरहेको सिद्ध बाबा एरियामा आइसकेको छु म चाहिँ होइन। अब देख्न सकिन्छ एकछिनपछि अब चाहिँ होइन लास्ट बिजोग धुलो खाँदै गइन्छ। धुलो र हिलो चाहिँ अब यो सिद्ध बाबा एरियामा त कहिले हराउन्न क्या। सुरुङ मार्ग निर्माण सकिएपछि हराएछ भने हराउला, नै भने खासै हराउला जस्तो मलाई चाहिँ मान्दिनँ, अब मैले चाहिँ मान्दिनँ यार। ए मेरे हम सफर एक जरा इंतजार, सुन सदाए तेरा ही है मंजिल प्यार की। यो बाटो नि साला कहिल्यै बन्दैन क्या राम्रो यार, मायासम्म यार। खाल्टा र खुल्टी, खाल्टा र खुल्टी। हुन त यार पहाड त एउटा न एउटा जिल्लामा नि एउटा न एउटा बाटो अप्ठ्यारो त हुन्छ भन्छन् हो जो यार। हुन त अर्खा जाँदा नि सुपादराली एरिया अलि अप्ठ्यारो छ, यहाँ यो एरिया यस्तै अप्ठ्यारो छ। आगो लाएर छ त कतै काले काले आम कल मुस्टो के के अकडम बकडम भन् त्यस्तै भइरहेको मौसम पुरा कालै कालो छ यार। के हो फेरि यहाँ। ल गाइस देख्न सकिन्छ यहाँ चाहिँ सिधैमा सुरुङ मार्ग बन्दैछ। यो चाइनिज कन्स्ट्रक्सनले लिएको, तै पनि कहिले सक्छ हेरौँ। पुरा बालुवा बालुवा हानेर भ्या पहाडभरि यार मसलाले। बर्खामा यहाँ पुरा बग्छ। छ्या धुलाले मारो मायासाला। मैले बुझ्न नसकेको हो यार, यहाँ खोलेछ त्यही मुनि अझै खोलेछ अझै खोलेछ, कस्तो टाइपले सुरुङ मार्ग बनाउने हो र यार, 10-10 मिटरमा खोले, 10-10 20 मिटरमा खोले यार, don't know यार। धुलोले त्यसै प्रदूषित हुन्छ यार बाटो। ड्याम त पुरा घटेछ यार, अझ इनफ पौडी खेल्न सकिन्छ यार मजाले जताकतै गएर त्यसको भाग त देख्न सकिन्छ गाइस। ड्याम चाहिँ एकदम सुकिरहेको छ, त्यही पनि सुकेछ भनेर कृपया आएर पौडी खेल्न नखोज्नु होला, किनकि अलि रिस्क छ त्यहाँ चाहिँ होइन, माथि जानु दिएको यार। बाटो भनेको यस्तो हुनुपर्छ र बल्ल मजा आउँछ कुदाउनलाई पनि, एउटा खाल्डा हुनुहुन्न, झिकझ्याक हुनुहुन्न, बल्ल पो मजा पनि आउँछ कुदाउनलाई यार, छिटो पनि पुगिन्छ, ढुक्क भएर यात्रा पनि गर्न सकिन्छ होइन। यहाँकोसम्म सिद्ध बाबाको त एरिया त लास्टै छ यार, सक्दै सकिन्न यार। दोभान आइयो गाइस, देख्न सकिन्छ दोभान, दोभान भन्छन् होइन, यहाँ दुईवटा कहाँ गएर मिल्छ र दोभान भएर यार। यहाँ म चाहिँ त्यो चाहिँ एउटा अझै कन्फ्युज छु क्या गाइज। म हिन्दीमा पनि भ्लग बनाउन सक्छु होइन, मलाई हिन्दी पनि एकदम राम्रोसँग आउँछ। र बिचमा चाहिँ इन्डियाबाट एमसी स्लो राइडर आएका थिए, उनीसँग पनि भेटिएको थियो हामीले पाल्पा जाने क्रममा चाहिँ। उनीसँग अहिले चाहिँ राम्रो साथी बनेका छन्। मिस you bro, आपको मैं याद कर रहा हूँ, यदि आप ये ब्लॉग देख रहे हो तो कमेंट करो, आपका बारे में बता रहा हूँ जनता, नेपाली जनता को, जनता लोगों को, है ना, क्योंकि आपसे मिलके बहुत बढ़िया लगा था और आपने मुझे इनवाइट किया है राइड के लिए। कभी टाइम मिलेगा ना तो मैं अभी ज़रूर आऊँगा, आपसे राइड करेंगे साथ में मिलके। चिसो लाखा मैं यार, बिहान बिहान यार फ्रिज पानी खाएपछि त अब पाहाडमा हिँड्ने, अझ फ्रिज पानी खाने, ठ्यासको मारी ठ्यास ठ्यास हुन्छ। यस्तो उटपटाङ त मलाई कति आउँछ कति आउँछ गाइस होइन। यहाँ चाहिँ पहेँलै पहेँलो पुरा ऱ्याक रुख हानेछ त हौ, कलरिङ गरेछ, सिँगार्न चाहिँ सिँगार्छ क्या, अरू नभए पनि बाटो जस्तो खाल्डाखुल्डी भयो नि बाटो सिँगार्ने काममा चाहिँ अगाडि छ क्या नेपाल। बेला बेलामा हिलो बाटोमा अब नेता आयो भने कार्पेट डोसाएर सिँगार्छ, हिलो बाटो भयो भने स्वागत गर्नलाई। साला आफ्नो देशको राजा आउँदाखेरि बन्द हुन्न, विदेशबाट राजा आयो भने सार्वजनिक बिदा दिने देश त हो हाम्रो नेपाल। अब अरू त अरू के आश गर्नु के राम्रो हो नि गाइस। देख्न सक्नुहुन्छ होइन, मौसम एकदम भयावह छ नेपालको अहिलेको कन्टेक्स्टमा भन्ने हो भने लगभग आधी नेपाल आगो लगाइसकेको छ। अब आधी लास्टै आगोको मेन कुरो भनेको आगो लगाएरै हो कि यस्तो गर्मी बढ्ने भनेर देख्न सक्नुहुन्छ। यहाँ हेर्नु पुरै काली चुर छ क्या जङ्गल, एउटो हरियो भन्ने कुरा छैन क्या, माथि माथि बुटका पात छन्, अझ त्यही पनि डढेर नै भने अह यो आगो लाग्ने त लास्टै हो क्या, म्याक्सिमम डेन्जर हो क्या। आगो लाएर पुरा कुहिरे मण्डल छ त यार जताकतै हेर्नु त। हो यस्तो मौसममा यसरी यार कसरी हुन्छ यार, यस्तो मौसम चाहिँ किन नबढोस् त नि गर्मी यार, छक्क देखेकै छैन मौसम, पुरा पारी पारी पनि पुरा कुहिरो, पुरा आगोको धुलो धुवाले भ्या, अनि कहाँबाट हुन्छ त नि यार। देख सकते हैं आप लोग नेपाल का जो क्लाइमेट है कैसा हो रहा है, पूरा आग लगी है जंगल में, है ना, इसी की वजह से पूरा धुआं धुआं हो रखा है। ये जो होता है पर्यावरण जितना प्रदूषित होगा उतना इंसानों को और जानवर को भी बचने के लिए बहुत दिक्कत होने वाली है। वैसे भी ग्लोबल वार्मिंग बढ़ती जा रही है, ओजोन लेयर पतला होता जा रहा है, तब भी इंसान लोग है कि सुधरने का नाम ही नहीं लेते। और देखें तो यूरोपियन कंट्री इनमें क्या होता है ना, युद्ध होते रहता है ना, कभी किसी के साथ कभी किसी के साथ। अभी देखते हैं ईरान और क्या बोलते हैं इसको इजराइल के बीच में भी युद्ध हो रखा है। इससे पहले ये रसिया और का क्या था यार, जेलेंस्की वाला यार, देश का नाम याद नहीं आ रहा यार। अच्छा था देश तो अच्छा है, लेकिन क्या करें यार। देख सकते हैं यार पूरा नेपाल कहने को तो सोने का चिड़िया है हमारे लिए तो। देख सकते हैं कितने बड़े बड़े पहाड़ है ऊपर, देखो वहाँ पे बड़े बड़े पहाड़ हैं, बकरे चढ़ा जा रहे भैया, देख सकते हैं। नेपाल में क्या होता है ना, एक मस्त है मौसम, मस्त होता है लगभग जब भी आप देखो ना, क्या होता है कि सर्दी भी संसार में ना जितने भी मौसम है ना उतना नेपाल में मिलते हैं। गर्मी चाहिए गर्मी, मध्यम चाहिए मध्यम है, ठंडी चाहिए ठंडी है, ज़्यादा ठंडा चाहिए हिमालयन में जा सकते हैं आप। वो टूरिज्म एरिया है, ट्रैकिंग के लिए हिमालयन चढ़ सकते हैं आप, माउंट एवरेस्ट चढ़ सकते हैं। जो अपॉर्चुनिटी घूमने के लिए नेपाल में है ना, मुझे लगता है शायद दूसरी देशों में कम है, क्योंकि हाँ भगवान का जो then है ना वो हर देश के लिए नहीं होता, लेकिन विकास के मामले में होंगे और दूसरे देश हमसे ज़्यादा है ना आगे। लेकिन जो प्राकृतिक दृष्टि से देखा ना, हम प्राकृतिक दृष्टि में बहुत आगे हैं। लेकिन ये जो क्या होता है ना, जो ये नेपाल का जो गवर्नमेंट है सब करने का नाम ही नहीं लेता साला भोसड़ी के, पता नहीं यार क्या क्या होता रहता है यार। जब भी देखो साला एक रास्ता बना देता है इंडिया 100 घंटे में 100 किलोमीटर, नेपाल है साला 100 दिन में 1 किलोमीटर बना नहीं सकता भोसड़ी के यार। क्या है यार टेक्नोलॉजी क्या है नेपाल की यार। सब देश के युवा जितने भी है ना सब विदेश जा रहे हैं यार। क्या कर रहे हैं यार, मुझे भी बैठने का मन नहीं करता आजकल तो नेपाल में। क्या करें यार, नेपाल तो पता नहीं यार क्या हो गया कसम यार, मैं बता नहीं सकता यार। बहुत गुस्सा आता है नेता का जब मैं ये चुनाव में जब वोट मांगने आते हैं ना, साले के भोसड़ी वाले का ना गाने में ना डंडा मारूं जैसा लग रहा है अब तो मैं कसम यार, मैं किसी के साथ नहीं जाने वाला अब चुनाव में। भोसड़ी वाले ने किसी ने कुछ नहीं करा आज तक है, साले पैसे खिला के जीतते हैं साले चुतिया, और उसके बाद काम नहीं करते। मेन लोग तो है ना जो नेपाल के इंसान है ना साला वही चुतिया है, और क्या करेंगे यार। एक अच्छा सा पार्टी, पार्टी भी नहीं है यार, पार्टी उसको छोड़ो, भोसड़ी के एक इंसान को लेके चलना चाहिए ना। पार्टी तो सब है, बोलते हैं विकास करेंगे विकास करेंगे, लेकिन करता कोई नहीं है साला, सब चोर डाका, नया आए चाहे पुराने आए सब चोर हैं भोसड़ी वाले। जैसे भी है ना इंसान देखो भाई लोग, पार्टी मत देखो के। मैं चाहिँ ये बोलना चाहूँगा, पार्टी का ना सबका उद्देश्य होता है, मोटिव होता है देश विकास करेंगे बोल के भाषण चपले चुपली तो दे देते हैं। आप लोगों को भी कहीं किसी भी एक महोत्सव में जाओ या स्टेज परफॉर्मेंस दो, आप भी विकास के बारे में 100 तरह के बात बोल दोगे और लोग इम्प्रेस कर लेंगे। जब आप थोड़ी बहुत पावर में जाते हो ना, तब आपका जो मन होता है ना, जितना आपने भाषण किया है ना, कसम से बोल रहा हूँ यार, 1% भी नेपाल का नेता ना अपने जो भाषण करते हैं ना उसका 10% भी ना काम कर देना, नेपाल वैसे विकसित हो जाएगा यार। देखते रहे हमारे काठमाडौँ जो है ना महानगर, काठमाडौँ महानगर जो है आप लोगों को पता ही है, नेपाल का है ना जो एकदम बेस्ट है महानगर, जिसमें बालेन शाह मेयर है, वो इतना तरक्की करके ना वहाँ तक पहुँच गया, विदेश तक। हमारे प्रधानमंत्री से ज़्यादा नाम बालेन का है अभी, बालेन सिटी हो गया नाम भी। होता है ना, काम करने का जो चाहना होता है, इच्छा होता है ना, वो करना पड़ता है तब होता है। बालेन का ना लोग है ना जब भी देखो ना गिराने की कोशिश बहुत करते हैं, लेकिन I proud of you यार, कसम बालेन जो है ना कसम बहुत अच्छा दिल का लगते हैं मुझे। वैसे भी मैं उनका सब गीत सुनता हूँ रैप में है ना, वो स्ट्रक्चरल इंजीनियर भी है, हर एक चीज़ का नॉलेज है उनके पास। लेकिन नेता के पास क्या है, नेपाली नेता के पास सिर्फ भ्रष्टाचार करने का नॉलेज है और कुछ ना है जी। आज मैले बिच बिचमा हिन्दी पनि बोलेको छु होइन, धेरै पछि हिन्दी भ्लग बनाउनु मन लाग्यो, त्यसले गर्दाखेरि थोडा बहुत हिन्दी भी मिसाउनु पर्ने हुन्छ। तर म हिन्दी मात्रै बनाउँछु भने नि, हिन्दी ल्याङ्ग्वेज मात्रै बनाउँछु भने नि सक्छु होइन। तर के हुन्छ भने होइन, कहिलेकाहीँ धेरै भयो नि त इन्डिया छोडेको, त्यसले गर्दा कुनै कुनै कुरामा चाहिँ हल्का मिस्टेक हुन्छ बोल्दाखेरि होइन। यो हजुरहरूले पनि थाहा होला होइन, बट के हुन्छ भने बानी लाग्छ क्या बोल्नलाई, म मजाले बोलिदिन्छु क्या। कुनै कुनै कुरा के हुन्छ भने कुनै कुनै बिर्सिया हुन्छ नि त। 12 वर्ष भयो, ल 12 वर्ष म लगभग कति भयो यार, 7मा पढ्न आएको, अहिले मास्टर पढ्दै हो भनेपछि ल 10-12 वर्षै भयो क्या। 10-12 वर्षको अन्तरालमा होइन हरेक कुरा त अब थोडा बहुत त बिर्सिहालिन्छ नि त। बाटो होइन छक्क हुनुपर्छ क्या, कुदाउनुको मजै बेग्लै छ क्या, कन्ट्रोलले चाहिँ कुदाउनु पर्छ, हावातालले कुदाएर हुन्न गाइस है। बाटो सफा होइन, अब जिगज्याग परेन भने होइन, अब यस्तो बाटो पऱ्यो भने त होइन कुदाएर कामै छैन, बाइक ढुट्टो हुन्छ, एकदम बचेर चलाउनु पर्ने हुन्छ। यस्तोमा चाहिँ बाइक उफ्रिन्छ, उफार्छ बाहिर, खाल्टोले बाहिर धकेल्छ होइन। तर पनि हजुरलाई थाहा कि नेपालको कन्टेक्स्टमा होइन खासै कुदाउनलाई मिल्दैन क्या जस्तो पाए बाटोमा होइन। तर पनि कुदाउँदाखेरि एकदम होस चाहिँ गर्नुपर्ने हुन्छ क्या। तर अफ रोडिङको नि मजा चाहिँ बेग्लै छ क्या। तर लास्ट एउटा ज्यान दुख्छ भन्ने हो नै भने त होइन, 7-8 वटा बाइक हुने, पुरा केटाहरूको टोली हुने भने त यस्तो बवाल रमाइलो हुन्छ कि। अफ रोडिङको लागि चाहिँ एकदम सेफ्टी गार्डहरू चाहिँ एकदम लगाएर हिँड्नुपर्छ। ज्याकेट भयो, नी क्याप भयो होइन, हेलमेटहरू त्यही अनुसारको चाहियो। बाइकमा बाइक कन्डिसन पनि त्यही अनुसारको चाहियो नि त। झ्याप्प झ्याप्प रोक्ने हुनु पऱ्यो नि त, ब्रेकहरूलाई एकदम राम्रो लाग्नु पऱ्यो। यार बाइक जहिले पनि छक्क बनाएर हिँड्नुपर्छ।
ल गाइज देख्न सक्नुहुन्छ होइन, म चाहिँ अहिले पाल्पाभन्दा थोरै तल छु र बाइक चाहिँ यस्तो कन्डिसनमा छ। टायरमा हावा कम थियो र बेला बेलामा धोका दिन्छ क्या बाइकले, तर अहिलेसम्म मलाई चाहिँ दिएको छैन है।
एउटा सकिङ मुमेन्ट देखाउँछु कि गाइज होइन, त्यहाँ दमकल, त्यहाँ चाहिँ त्यो कल छ होइन, पानी लिनको जानेलाई यस्तो यस्तो पानी पुरै पानी पानीले भरिएको छ। त्यो कुन हिसाबले बनाएको क्या, त्यहाँबाट कसरी लिउने कि पानी चाहिँ यार, अचम्म छ नि यार। एउटा यो कुरा चाहिँ देख्न सक्नुहुन्छ। क्लाइमेट चाहिँ होइन, यहाँ आएर चाहिँ हल्का यो आँप र यो के भन्छ चिलाउने चाहिँ हल्का हरियो देखियो, नै भने अरू चाहिँ पात झरेर सब भ्याइएको छ। र यहाँ चाहिँ एउटा दलदल जस्तो रहेछ क्या, पानीको मुहान चाहिँ सधैँभरि रोक्ने रहेछ, चिसो मौसम छ, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ होइन, भूत जस्तो भइआयो, धुलो खा एकदम। धेरै टाइमपछि भ्लगिङ गरियो आज चाहिँ, मोटो भ्लगिङ। अहिले चाहिँ हामी पाल्पा गएर जान्छौँ, पाल्पा गएर आज बसाइ हुन्छ, भोलि चाहिँ शिविर छ मेरो। त्यो शिविर सकेर होइन पर्सि हुन्छ होला या भोलि नै फर्किने प्रयास चाहिँ गर्नेछु, किनकि काम पनि गर्नु पऱ्यो। लास्ट अत्याधिक गर्मी बढेको छ। पहाडतिरको मुभमेन्ट चाहिँ होइन के हुन्छ भने होइन, एउटा गर्मी चाहिँ छल्नको लागि चाहिँ पहाड चाहिँ एकदम बेस्ट रहन्छ कि अहिलेको सन्दर्भमा चाहिँ होइन। र तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन पहाडतिर रमाइलो गर्नको लागि, चिसो खानको लागि, बुटोलको गर्मी छल्नको लागि एकदम पहाडतिर आउनुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो हेल्थको पनि केयर गर्नुहोस्। वन जङ्गलमा आगो लागिरहेको छ, एकदम घरहरू पहाड घर छ भने चाहिँ जोगाउनुहोस् होइन। सबैलाई विनम्र अनुरोध गर्दछु, आगो नलगाउनु होला। लगाएको खण्डमा चाहिँ सकभर प्रयास गर्नु होला आगो निभाउनको लागि। सकिएन भने त के भयो र, नष्ट हुने नै हो त्यो। सकेसम्म नष्ट हुनबाट चाहिँ बचाउने चाहिँ हाम्रो कर्तव्य हो र त्यसमा चाहिँ हामी अडिग हुनुपर्छ। युवाहरू जति सबै गाउँभरिका युवा युवतीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैले आफ्नो होइन बचाउनको लागि चाहिँ पहल गर्नुहोस्, सहयोग गर्नुहोस्। जे जति सकिन्छ आर्थिक सहयोग गर्न सकिन्छ भने आर्थिक सहयोग गर्नुहोस्, सक्नुहुन्न भने उपस्थिति भएर होइन आगो निभाउन मद्दत गर्नुहोस्।
ल गाइस देख्न सक्नुहुन्छ होइन, पहाडतिर आउँदाखेरि गाडीमा चाहिँ यस्तो मन छुने लाइनहरू लेखेको हुन्छ कि यहाँ एउटा गाडीमा लेखेको छ, आमाले त भन्थिन् तिमी गरिब छौ, आमाले त भन्थिन् तिमी गरिब छौ, कसैसँग अजम्बरी मायाको, कसैसँग अजम्बरी मायाको आश नगर्नु है भनेर। क्या मन छुने लाइन हो क्या कसम यार। यो चाहिँ एउटा चोक हो होइन, जुन तानसेन तम्घास जाने यो साइड हो भने यता चाहिँ पोखरा स्याङ्जातिर जाने साइड हो। यताबाट अस्ति हामी चाहिँ सेती पनि गएको थियौँ। अहिले चाहिँ हाम्रो गन्तव्य चाहिँ यता रहेको छ र यहाँबाट चाहिँ हामी पाल्पा प्रवेश गरिसकेका छौँ। गाइस मैले चाहिँ एउटा कुरा के बताउन चाहन्छु भने होइन, पाल्पाको एकदम फेमस भनेको पाल्पाली ढाका टोपी, त्यसमाथि करुवाको लागि चाहिँ एकदम होइन प्रख्यात छ क्या पाल्पा।
फाइनल्ली गाइज म चाहिँ होइन पाल्पा तानसेन आइसकेको छु र म चाहिँ अहिले यो होटलमा सिम्पल छ, आज चाहिँ यतै बस्छु, भोलि चाहिँ फेरि बुटोलतर्फ फर्किन्छु होइन। हेर्न सकिन्छ, हेर्न सक्नुहुन्छ म चाहिँ यो एरियामा बसिरहेको छु होइन। म चाहिँ फर्स्ट टाइम होइन यस्तो सिम्पल रुममा बसेको अनुभव फिल गर्दैछु आज चाहिँ, किनकि अब लग्जरियसमा बसिएको थियो होइन। आज चाहिँ एकदम सिम्पल, जम्मा 400को रुम रहेछ यो चाहिँ होइन। एक्लै, अब एक्लै जानलाई किन पो धेरै ठुलो चाहियो र होइन। तिनवटा बेड छन् तै पनि यसमा। ठिक छ, रमाइलो छ होइन, धुलो खाइयो आइयो थक्के छ। ल गाइज अहिलेको लागि यति भन्दै यो भ्लग यही अन्त्य गर्न चाहन्छु।